अन्तर्राष्ट्रिय प्याक भने दुई औँलाकै प्याक हो। उहाँको प्याक चाहिँ दुई औँला त दुई औँलाले नै नाप्ने, तर ठाडो पारले नाप्ने प्याक रहेछ होइन। नेपाली कोदोको रक्सी खाटमुनि घ्याम्पोबाट निस्क्यो कि ननिस्क्यो? निस्किने साथ फोडिहाल्छ, घ्याम्पै फुटाइहाल्छ। कस्तो डर लाग्नुपर्ने। हाम्रै उत्पादन चाहिँ डराई डराई घ्याम्पो मुनि लुक्नुपर्ने, खाटमुनि लुक्नुपर्ने। विदेशी रक्सी सोकेसमा बसेर सजिएर बस्नुपर्ने। 20 लाख घरले नै रक्सी पार्न थाल्यो भने 20 लाख घरमा 5वटाको दरले बङ्गुर पालिन्छ होला। 1 करोड बङ्गुर हुर्किँदै गर्छ। बङ्गुर वर्षमा 3 लट हुर्किन्छ। त्यो हिसाबले यो मुलुकले बङ्गुर र रक्सी खाने फेरि हाम्रो छिमेकी उत्तरतिरै छ, अन्त खोज्नै पर्दैन। धेरै ठुलो भुँडी छ उत्तरको। युरोपियनहरू वाइन बेच्छन् र अरू देशका पनि आफ्ना आफ्ना ब्रान्डहरू छन्। चाइनिजहरू माउथाई बेच्छन् र नेपालको कोदोको रक्सी चाहिँ किन बेच्न नपाउने कुरा यति हो। बङ्गुर हामीले चाइनामा पठाउन थाल्यौँ भने चाइनालाई बङ्गुर नपुगेर, उसको उत्पादनले नपुगेर अमेरिका फ्रान्सबाट लिएर जान्छन्, युरोपबाट लिएर जान्छन्। नेपालबाट जान छिटो पर्ला नि त। त्यसो हो भने करिब करिब 8 देखि 10 खरबको बङ्गुर बेच्न सक्छौँ हामी। 20 लाख घरले पालेको बङ्गुर 8 देखि 10 खरबको वार्षिक। किन गरिब देशका गरिब जनता भएर बस्नुपर्ने? धनी देशका नेपालका नागरिक भन्न साथ यी त धनी मान्छे आए है घुम्न भनेर अन्तर्राष्ट्रिय बजारमा सबैलाई welcome, नेपालीहरू घुम्न आओ भन्ने स्थिति बनोस् न। हामी त धनी भएर जान्छौँ नि। हाम्रो युवाहरू खाडी जानु सक्नुपर्छ, कोदो रोप्न थाल्छ नि। अनि गाउँमै बसेर महिनाको 2-3 लाख कमाउन थाल्यो भने कहीँ विदेशको श्रम गर्न जानु परेन, आफ्ना आमा बाउसँग बसेर आफ्नो छोराछोरी हुर्काएर यहीँनेरि गाउँमै बसेर। उहाँले भने जस्तो 2 बोतल त बढी नै भयो तपाईँको, होइन? तपाईँको शरीरले धानेको होला होइन। 50 देखि 60 अरब रुपियाँ हामीले यो मुलुकले चाहिँ थप एउटा चाहिँ अन्तशुल्क उठाउन सक्छौँ। मुलुकको उत्पादनलाई तपाईँले चाहिँ प्रश्रय नदिने, मुलुकको उत्पादनलाई कानुन बनाएर अगाडि नबढाउनु भन्ने, विदेशी उत्पादनलाई प्रश्रय दिने भने त त्यहाँ काहीँ न काहीँ लिङ्क त छ नि त। कोदोको रक्सी विभिन्न ठाउँमा विभिन्न नामले पुकारिन्छ। कुनै ठाउँमा अब तामाङहरूले आइरक भन्छन् होइन, नेवारहरूले आइला भन्छन्, अब राईहरूले वासिम भन्छन्, त्यसै गरी लिम्बूहरूको आफ्नै नाम छ। हरेक जाति समुदायमा यसको आफ्नो छुट्टै छुट्टै नामहरू छन्। त्यो भनेको हाम्रो मौलिक नामहरू हुन् र ती मौलिक नामहरूको आधारमा हामीले यसलाई चाहिँ ब्रान्डिङ गर्नुपर्छ भनेर हामीले यसको अभियान पनि चलायौँ र यो अभियान अनुसार अहिले सबै कुरा सकारात्मक छ, तर ठ्याक्कै डिसिजन निर्णय गरेर अगाडि बढ्ने कानुन बनाउने कुरामा काहीँ न काहीँ अड्को भइरहेको छ र त्यो कुरालाई समेत अब आगामी आर्थिक वर्षको बजेटमा ती कुराहरूलाई अझै सम्बोधन गरेर सरकारले, केन्द्रीय सरकारले बनाउने नीति तथा कार्यक्रममा त्यो लिएर आएर अनि त्यस पछाडि यसको छिटोभन्दा छिटो वास्तवमा एउटा चाहिँ कानुन बनाएर यसलाई ब्रान्डिङ गर्ने सम्बन्धी, यसको बिक्री वितरण, यसको संरक्षण, यसको व्यवस्थापन सम्बन्धी सम्पूर्ण कानुन बनाउनको लागि अगाडि जान सकोस्। आज यो पत्रकार सम्मेलन मार्फत हामी यो कुरा हामी आह्वान गर्न चाहन्छौँ र हामीले धेरै कुराहरू गरेकै छौँ। र अहिले चालु आर्थिक वर्षको बजेटमा तपाईँहरू हेर्नुहोला, 1 खरब 44 अरब अन्तशुल्कबाट उठ्ने कर भनिएको छ। अन्तशुल्कबाट उठ्ने कर चाहिँ त्यो चाहिँ कि त मदिरा, रक्सी वा रक्सीजन्य पदार्थ र चुरोट, सुर्ती वा सुर्तीजन्य पदार्थ, यी चिजहरूबाट उठ्ने चाहिँ करलाई अन्तशुल्क भनिएको हुन्छ। त्यसैले त्यसको मेजोरिटी 1 खरब 44 अरबमा सबैभन्दा बढी चाहिँ रक्सी, रक्सीजन्य पदार्थको चाहिँ अन्तशुल्क हो। त्यसो भए नेपाली जनताले कति अरबको खाँदो रहेछ त? हामी 1 खरब 44 अरब चाहिँ को त तपाईँको चाहिँ अन्तशुल्क उठाउने चाहिँ सरकारले लक्ष्य लिएको छ भनेपछि कति खरबको विदेशी रक्सी लिएर खाँदो रहेछौँ त हामी? यदि त्यो विदेशीको ठाउँमा नेपाली नै तपाईँको चाहिँ रक्सीलाई हामीले चाहिँ त्यसलाई ब्रान्डिङ गर्ने, त्यसलाई अन्तशुल्कको स्टिकर टाँस्ने, करको दायरामा ल्यायो भने म अहिले नै भन्न चाहन्छु करिब करिब थप 50 देखि 60 अरब रुपियाँ हामीले यो मुलुकले चाहिँ थप एउटा चाहिँ अन्तशुल्क उठाउन सक्छौँ थप। र त्यति उठाउन सक्यो भने र त्यस बापत नेपाली जनताले उत्पादन गरेर बेच्दाखेरि जनताको रोजगारी सिर्जना भयो, धेरै ठुलो रोजगारी सिर्जना भयो। र अहिले तपाईँको चाहिँ हामी खास गरी चिनतर्फ तिब्बतमा अलिक बढी घाँसको डिमान्ड छ। अहिले चाहिँ नेपालबाट उनीहरूले धेरै घाँस लाने चाहिँ एउटा डिमान्ड बढेको छ र कोदोलाई हामीले व्यापक स्तरमा गाउँमा लगाएर रक्सीकै उद्देश्यले कोदोलाई लगाउन सक्यौँ भने कोदोको नल चाहिँ एउटा उत्तम घाँसको रूपमा चाहिँ हामीले प्याकेजिङ गरेर चिनतर्फ पठाउन सक्ने, त्यसबाट पनि हामीले करोडौँ रुपियाँ, अरबौँ रुपियाँ चाहिँ आम्दानी गर्न सक्ने सम्भावनाहरू देखिन्छ।
र जति युवाहरू विदेशमा चाहिँ हामी काम गर्न खाडी मुलुक, मलेसिया लगायतका देशहरूमा हामी चाहिँ काम गर्न जान्छौँ, उहाँहरूलाई यो कोदोको रक्सीलाई ब्रान्डिङ गर्ने जुन कार्यक्रम अगाडि बढाएपछि उहाँहरू गाउँमै बसेर कमसेकम महिनाको 1-1.5 लाख रुपियाँ गाउँमा बसेर कमाउन थाल्यो भने खाडीको 50 डिग्रीमा काम गर्न चाहिँ कोही जाँदैन। त्यसैले गाउँमै बसेर आफ्नो खेतीबारीहरूमा तपाईँको चाहिँ राम्रो कोदो लगाउने अनि त्यही कोदोबाट चाहिँ रक्सी पार्ने र त्यो रक्सीलाई हामीले यसमा यो विज्ञप्तिमा पनि राखेकै छौँ कि हरेक पालिकामा एउटा सङ्कलन केन्द्र भन्ने गरेका छौँ कि त्यो सङ्कलन केन्द्रमा रक्सी सङ्कलन हुन्छ र सङ्कलन केन्द्रमा भएको रक्सी आएको रक्सीलाई चाहिँ त्यही क्वालिटी जाँच गरेर अनि फेरि प्याकेजिङ गर्ने, त्यसलाई रिडिस्टिल गर्ने र त्यसलाई ब्रान्ड बनाएर अनि त्यसपछि सरकारको स्टिकर टाँसेर अनि बजारमा लिएर आउने र नेपाली बजारमा जति खपत हुन्छ र त्योभन्दा बढी अझ थप क्वालिटीको हामीले जुन तिन पानी भन्ने गरेका छौँ त्यस्तो क्वालिटीको रक्सी चाहिँ एक्सपोर्ट क्वालिटी बनाएर विदेशमा पठाउने र विदेशबाट अरबौँ अरब डलर हामीले चाहिँ नेपालमा भित्र्याउन सक्ने सम्भावना भएको हुनाले हामीले यो कुरालाई अगाडि बढाएका हौँ र सबैको ध्यान जाओस्। र नेपालमा एउटा समस्या छ, कार्यकारी निर्णय गर्ने व्यक्तिको चाहिँ अभाव छ कि ठ्याक्कै अब गरौँ भनेर ठ्याक्कै डिसिजन गर्ने व्यक्तिको चाहिँ अभाव छ। वर्तमान सरकारमा त्यो अभाव नरहोस्। वर्तमान सरकारले अब नीति तथा कार्यक्रम ल्याउँदैछ, बजेट ल्याउँदैछ, त्यसो भएको कारणले त्यो कार्यकारी निर्णय गर्ने, ठ्याक्कै निर्णय गरेर यो कुरालाई लागू गर्दाखेरि नेपाल राष्ट्रको कल्याण हुन्छ र नेपाली जनता जो तपाईँको चाहिँ विदेशमा श्रम गर्न जान्छन् उनीहरू नेपालमै बसेर उनीहरूले मासिक केही लाख रुपियाँ कमाउन सक्ने एउटा वातावरण सिर्जना हुन्छ। र यो वातावरणले अहिले नेपालमा जुन हामी सबै मान्छेहरू आक्रोशित छन्, जनता फ्रस्ट्रेसन छन्, यस्तो छन् भन्ने गरिन्छ, कि यो एउटा कार्यक्रम मात्रैले पनि वास्तवमा धेरै नेपाली जनतालाई अब राष्ट्रमा केही हुँदैछ, कमाउने वातावरण यहीँ हुन्छ भन्ने कुराको एउटा चाहिँ सन्देश जाने भएको हुनाले हामीले यो अभियानलाई अगाडि बढाएका छौँ कि यो एउटा इन्डिभिजुअल रूपमा उठाउने भन्दा पनि अहिले चाहिँ एउटा समिति नै बनाएर अगाडि बढ्ने जुन उद्देश्यले समिति बनेको छ। र अहिले म खास गरी काठमाडौँ महानगरपालिकाले पनि गत सालको यो चालु वर्षको उनको चाहिँ नीतिमा यो कुरा उल्लेख गरेको छ कि यो हाम्रो कोदोको घरेलु रक्सीलाई खास गरी नेवारी समुदायमा वासिम जुन तपाईँको चाहिँ हामी त्यो आइला पनि भन्छौँ, वासा पनि भन्छौँ र यो यसलाई चाहिँ ब्रान्ड गर्ने कुरा काठमाडौँ महानगरले पनि बोलेको छ, धरान नगरपालिकाले बोलेको छ र विभिन्न तपाईँको चाहिँ गण्डकी प्रदेशले बोलेको छ, एक नम्बर प्रदेशले बोलेको छ। त्यसो हुनाले यो सबै कुराहरू विभिन्न ठाउँमा स्थानीय पालिकाहरू, अरू कतिपय पालिकाहरूले त आफ्नो पालिकाको एउटा चाहिँ कर उठाउने एउटा माध्यम बनाएर सुरु पनि गरिसकेका छन्। धेरै पालिकाहरूले त्यस्तो सुरु गरेको छ। त्यसैले यसलाई अब यसरी छरपष्ट भन्दा पनि सङ्घीय सरकारले छिटोभन्दा छिटो यो सम्बन्धी एउटा कार्यक्रम र त्यो अहिले उद्योग मन्त्रालयले जुन अगाडि बढाएको छ। यहाँमा तपाईँले चाहिँ हेर्ने हो भने रक्सीको ट्रान्जेक्सन टप 5 भित्रै पर्छ। सबैभन्दा बढी ठुलो ट्रान्जेक्सन अब पेट्रोलियम पदार्थको हो। त्यस पछाडि सेकेन्ड ट्रान्जेक्सन हेर्दा हामी झट्ट हेर्दा कफी वा रक्सी, यो मध्ये एउटा। कफी पनि चान्चुन बजार छैन विश्वमा, तर कफी वा रक्सी सेकेन्ड ट्रान्जेक्सन। अब विकृत चिज हो, खानुहुन्न, धेरै खानुहुन्न, सबैलाई थाहा छ, तर विश्वभरि खरबौंको रक्सीको व्यापार किन हुन्छ? अहिले तपाईँको चाहिँ गुगल सर्च गरेर हेर्ने हो भने रक्सीको व्यापारबाट उठ्ने कर विश्व बजारमा धेरै ठुलो छ, धेरै ठुलो। तपाईँले सोच्ने अनुमानै गर्न सक्नुहुन्न, धेरै ठुलो छ बजार। अझ रक्सी चाहिँ करको दायरामा नआउने रक्सी पनि विश्वभरि उत्पादन हुन्छ, हाम्रो देशमा पनि भइरहेको छ। तर करको दायरामा आउने रक्सी पनि लगभग मलाई लाग्छ 1070 बिलियन डलरको चाहिँ कर उठ्छ। त्यो हिसाब गर्नुहोस्, नेपालको बजेट त तपाईँको चाहिँ त्यो सयौँ वर्षको बजेटभन्दा नि बढी वार्षिक कर उठ्छ। र अरू देशले पनि उत्पादन गरेको छ। जस्तो मूलत अमेरिकनहरू व्हिस्की बेच्छन्, रसियनहरू भोड्का बेच्छन्, युरोपियनहरू वाइन बेच्छन् र अरू देशका पनि आफ्ना आफ्ना ब्रान्डहरू छन्। चाइनिजहरू माउथाई बेच्छन्। र नेपालको कोदोको रक्सी चाहिँ किन बेच्न नपाउने कुरा यति हो। धेर खानुहुन्न, धेर खानु भनेर कसैले पनि भन्दैन र भन्नु पनि हुँदैन। खानुपर्छ भने स्वास्थ्यको लागि हानिकारक छ पनि भन्छौँ। चुरोटको बट्टामा स्वास्थ्यको लागि हानिकारक छ भने फोक्सो कुहिएको फोटो टाँस्दा पनि चुरोट खान्छन् मान्छेले, के गर्नुहुन्छ? त्यसैले यदि खानु नै छ भने विदेशी चाहिँ किन प्रमोट गर्ने त, स्वदेशी प्रमोट गरौँ भन्ने हाम्रो कुरा हो। खानेले खान्छन्, खानेले खान्छन्, तर लिमिटमा खानु र मात्रा मिलाएर खायो भने रक्सी औषधि नै हो र हरेक औषधिहरूमा अल्कोहलको मात्रा मिसाएकै हुन्छ, त्यो भनेको रक्सी नै हो। अल्कोहल औषधिहरूमा मिसाएकै हुन्छ। त्यसैले ठिक छ, नखाने ठाउँहरू धेरै ठाउँहरू तपाईँको चाहिँ त्यहाँ अलि समाज बिग्रियो, बढी खाएर मान्छे हल्ला गरे भनेर अब केही केही ठाउँहरू हुन्छन् त्यस्तो चाहिँ, त्यस्तो लिमिट एरियाहरू छुट्याएको हुन्छन्। त्यसैले आम रूपमा त्यो देशै रक्सीमुक्त देश घोषणा गर्न तपाईँले सक्नुहुन्न। त्यसो भएको हुनाले त्यसमा हाम्रो नेपाली प्रयोग गरौँ भन्ने कुरा हो र हामीले त्यस कुरालाई छ। अरबौँको विदेशी रक्सी यदि नेपालमा आउँछ भने नेपालले पनि त्यसै गरी अरबौँको रक्सी उत्पादन गरेर विदेशमा पनि बेचौँ, स्वदेशको बजारमा पनि हाम्रै रक्सीलाई बेचौँ, राज्यलाई करको दायरामा लिएर आउँ रक्सीलाई र त्यो हाम्रो उत्पादनलाई करको दायरामा लिएर आउने। र अहिले विदेशी रक्सी जुनसुकै पसल, जुनसुकै होटेलका सोकेसहरूमा विदेशी रक्सी बोतलमा ठडेर बसेको छ। कोही छ मलाई किन्ने, मेरो मूल्य यति हो भनेर बसेको छ। र नेपाली कोदोको रक्सी खाटमुनि घ्याम्पोबाट निस्क्यो कि ननिस्क्यो, निस्किने साथ फोडिहाल्छ, घ्याम्पै फुटाइहाल्छ। कस्तो डर लाग्नुपर्ने, हाम्रै उत्पादन चाहिँ डराइ डराइ घ्याम्पो मुनि लुक्नुपर्ने, खाटमुनि लुक्नुपर्ने, विदेशी रक्सी सोकेसमा बसेर सजिएर बस्नुपर्ने, यो त विभेदित भयो र त्यो उत्पादनसँग हो जोडिएको कुरा र हाम्रो देशको राष्ट्रियतासँग जोडिएको मुद्दा हो। र आफ्नो उत्पादनलाई जबसम्म माटोमुनि गाड्छौँ, आफ्नो उत्पादनलाई जब जब तपाईँको चाहिँ तल लुकाउँछौँ, बजारमा तपाईँले ल्याउनुहुन्न, देश धनी बन्दै बन्दैन। देश धनी बनाउने भनेकै हाम्रो आफ्नो स्वदेशी उत्पादनलाई लिएर आउने हो, बाहिर लिएर आउने हो र उसलाई चाहिँ मार्केटिङ गर्ने हो, ब्रान्डिङ त्यस कारणले बनेको हो। र रक्सीसँग जोडेर तपाईँहरूलाई अझ एउटा म श्रृङ्खला जोड्न चाहन्छु। आज नेपालमा करिब अहिलेको चाहिँ 78को जनगणनाले 58-59 लाख घरधुरी छन्। 18 लाख घरधुरी सहरमा बस्छ, रक्सी पार्दैन भनेर छोडिदियो। त्यसमा पनि 20 लाख घरधुरी हाम्रो केले मिल्दैन, जातले मिलेन अथवा केले मिल्दैन, हामी अर्कै पेसा गर्छौँ भनेर कटाइदिउँ। 20 लाख घरधुरीले रक्सी पार्यो भने के हुन्छ? 20 लाख घरधुरीले रक्सी पार्न थाल्यो भने दिनको 5 लिटरले 1 करोड लिटर रक्सी पारिन्छ होला। 20 लाख घरले नै रक्सी पार्न थाल्यो भने 20 लाख घरमा 5वटाको दरले बङ्गुर पालिन्छ होला। 1 करोड बङ्गुर हुर्किँदै गर्छ। बङ्गुर वर्षमा 3 लट हुर्किन्छ। त्यो हिसाबले यो मुलुकले बङ्गुर र रक्सी खाने फेरि हाम्रो छिमेकी उत्तरतिरै छ, अन्त खोज्नै पर्दैन। धेरै ठुलो भुँडी छ उत्तरको। हामीले उताको सामान मात्र यता ल्याउँछौँ, रेलमार्ग भनिरहेका छौँ, उताको सामान ल्याउनलाई प्रयोग हुन्छ, यताको सामान जाँदै गएन भने त्यसले हामीलाई नाफा दिँदैन। तर यताको सामान पठाउने हो भने त्यसरी उत्पादन गरेको बङ्गुर हामीले चाइनामा पठाउन थाल्यौँ भने चाइनालाई बङ्गुर नपुगेर, उसको उत्पादनले नपुगेर अमेरिका फ्रान्सबाट लिएर जान्छन्, युरोपबाट लिएर जान्छन्, नेपालबाट जाँदा छिटो पर्ला नि त। त्यसो हो भने करिब करिब 8 देखि 10 खरबको बङ्गुर बेच्न सक्छौँ हामी। 20 लाख घरले पालेको बङ्गुर 8 देखि 10 खरबको वार्षिक, अनि हामी 10 खरबको चाहिँ रेभिन्यूको चाहिँ हिसाब गरेर बसेका छौँ अहिले। त्यसैबाट अर्को 2-3 खरब रेभिन्यू उठ्न सक्छ होला। र जनता कति नाफा, कति धनी हुने होला के। त्यसैले हामीले यो डाइमेन्सन हेरेरै यी कुराहरू अगाडि बढाएको। हेर त कोदोको रक्सी, हामीले कोदोकै रक्सीलाई हो ब्रान्डिङ गर्ने। फलफुलको पनि बन्ला, अरू अन्नको बन्ला, के को बन्ला, जौको ऊ तपाईँको होइन, गहुँको बियर बनाएर बेचेकै छन् होइन, स्याउको चाहिँ भोड्का बनाएर बेचेकै छन्। तर हामी चाहिँ कोदोकै रक्सी, किनभने हाम्रो ब्रान्ड हो त्यो। र एउटा कुरा के हो भने हाम्रो कोदोको रक्सीमा हामी प्रयोग के गर्छौँ भन्दा कुनै केमिकल प्रयोग गर्दैन। संरक्षण त्यस कारणले भनेका छौँ है हामीले, केमिकल प्रयोग हुँदैन। त्यहाँ हुन्छ त मर्चा हुन्छ, मर्चा भनेको जडीबुटीबाट बनाएको, त्यस कारणले कोदोको रक्सी अन्तर्राष्ट्रिय बजारमा जान्छ, यसले मार्केट लिन्छ, किनभने हाम्रो अर्ग्यानिक हो। हामीले कोदोको रक्सी नै मर्चा प्रविधिबाट बनाउँछौँ र अन्तर्राष्ट्रिय बजारमा पठाउँछौँ र यस कारणले मुलुकको समृद्धिमा, अर्थतन्त्रमा यसले धेरै ठुलो टेवा पुग्छ। यस्ता धेरै विषयहरू छन्। अघि गाँजाको इस्यु ल्याउनु भयो, हामीले यस्तै एउटा इस्युबाट एउटा खुड्किलो चढाउँ भने हो, एउटा कुनै न कुनै इस्युबाट एक खुड्किलो चढाउँ, फेरि अर्को इस्यु त्यसबाट अर्को खुड्किलो चढाउँ। यसरी चाहिँ नेपाल राष्ट्रलाई धनी बनाउँ न, धनी बनाउँ राष्ट्रलाई। किन गरिब देशका गरिब जनता भएर बस्नुपर्ने? धनी देशका नेपालका नागरिक भन्न साथ यी त धनी मान्छे आए है घुम्न भनेर अन्तर्राष्ट्रिय बजारमा सबैलाई welcome नेपालीहरू घुम्न आऊ भन्ने स्थिति बनोस् न। हामी त धनी भएर जान्छौँ नि, गरिब भएर किन बस्नुपर्ने? हामीसँग यत्रो प्राकृतिक साधन स्रोत छ, यत्रो ऊ छ, अन्त यहीबाट हो। त्यस कारणले हामीसँग जे छ त्यसैबाट टेकेर अगाडि बढ्नुपर्छ। मैले अघि नै भने, कार्यकारी डिसिजन गर्ने क्षमता भएको मान्छेको अभाव, हुतियाराहरू त्यो हुन्छ नि, ढ्याम्मै डिसिजन गर्ने आँट भएका मान्छेको कार्यकारी पोस्टमा जरुरी छ। अब अहिलेको सरकारलाई त्यो डिसिजन गरोस् भन्ने हाम्रो माग पनि छ। सबै नेपाली जनताले ल धन्यवाद जिन्दाबाद भनौँला, आँट गर्नुपर्छ। आँट गर्ने मान्छेको अभाव एउटा। अर्को दोस्रो के हुन्छ भने विदेशी रक्सीहरू अर्गनाइज छ, कुनै एउटा कम्पनीले नेपालमा भित्र्याउँछ, सायद 3-4वटा कम्पनी होलान् र यहाँभन्दा बिटर लाग्न सक्छ। नीति निर्माणको ठाउँमा बस्ने केही सीमित मान्छेहरूलाई जसले कलम घुमाउनु पर्ने हो, डिसिजन गर्नुपर्ने, त्यस्ता ठाउँमा कहीँ कतै प्रभाव परेको हुनसक्छ। किनभने उसको बजार छ नि त, उसको बजार चाहिँ यहाँ लोकल बजार आउन साथ हाम्रो उत्पादन बढ्न साथ त उसको बजार चाहिँ समस्या छ नि। हो, यस्ता कैयौँ चिजहरूले हामीलाई अप्ठ्यारो पारेको छ। त्यसैले त भ्रष्टाचार त्यहाँनिर भन्छौँ नि, हामी भ्रष्टाचार भन्छौँ नि, त्यही हो कुरा। किनभने मुलुकको उत्पादनलाई तपाईँले चाहिँ प्रश्रय नदिने, मुलुकको उत्पादनलाई कानुन बनाएर अगाडि नबढाउनु भन्ने, विदेशी उत्पादनलाई प्रश्रय दिने भने त त्यहाँ काहीँ न काहीँ लिङ्क त छ नि त। हो, त्यो लिङ्कलाई टुटाउनुपर्छ। त्यो लिङ्कलाई नटुटाइकन त्यो लिङ्क लिएर कोही बसेका छन् भने नाङ्गे झार भएर बाहिर ल्याउनु पनि पर्छ, जोसुकै होस्, मेरो पार्टीको होस् कि अर्को पार्टीको होस् कि सरकारमा बसेका होस् कि प्रशासनमा बसेका होस् कि जोसुकै होस्, त्यस्तालाई बाहिर ल्याउनै पर्छ। र एउटा कुरा चाहिँ के हो भने म खास गरी विदेशी ब्रान्डका रक्सीहरू नेपालमा भित्र्याउने विभिन्न कम्पनीहरू छन्, उहाँहरूलाई पनि तपाईँहरू मार्फत म अनुरोध गर्न चाहन्छु कि ठिक छ त, तपाईँहरूको त व्यापार त व्यापारै हो, विदेशी ल्याएर नेपालमा बेच्न सक्नेले नेपालको लगेर विदेशमा बेच्यो भने भइहाल्यो नि, तपाईँले नाफा त जताबाट नाफा झिके नै भइहाल्यो। त्यसैले नेपालको रक्सीलाई पहिला यहाँ ब्रान्ड गरौँ, त्यही लगेर विदेशमा बेच, पैसा कमाउँ, सकिगयो। त्यसैले त्यो कहीँ अब्स्ट्याकल तपाईँहरूले कतै खडा गरिरहेको छ भने त्यो पनि खबरदार है। कहीँ कतै कसैलाई इन्फ्लुएन्स गरेर कानुन बनाउने ठाउँमा, केही ठाउँमा नीति निर्माणको ठाउँमा इन्फ्लुएन्स गरिरहेको छ भने भोलि यो खुल्न थाल्यो भने नेपाली जनताले फेरि माफी दिँदैनन्। त्यस कारणले यो यति कुरा बुझौँ। र जहाँसम्म अब हामी यो अभियानकै क्रममा आज हामीले पत्रकार मार्फत अलि बढी बाहिर जाओस् भनेर हो र यो अभियान त हामीले निरन्तर अगाडिदेखि लागेर, जस्तो अघि नै भन्यो नि, कोशी प्रदेशमा एउटा समिति नै बनाएर त्यसको अध्ययन गरेर एउटा राम्रो रिपोर्ट तयार गरेको छ। अनि त्यसको आधारमा अहिले सङ्घको सरकारको उद्योग मन्त्रालयले पनि एउटा समिति नै बनाएर एउटा राम्रो रिपोर्ट तयार भएको छ। बरु त्यो रिपोर्टहरू पछि आवश्यकता भएमा हामी त्यो रिपोर्टको लिङ्कहरू पठाउँछौँ। धेरै राम्रो, यसको इतिहासदेखि लिएर वर्तमान के हुन सक्छ, यसले कतिसम्म कर उठ्न सक्छ भन्ने सम्मका विवरणहरू उसले करिब करिब अब 11 देखि 15 अरबसम्मको कर उठ्न सक्छ भनेर त्यो सरकारको प्रतिवेदनले तपाईँको चाहिँ औँलाएको छ। म त त्यति होइन, करिब वार्षिक हामीले यसलाई उ गऱ्यौँ भने करिब 50-60 अरब जति हामीले थप राजस्व अन्तशुल्क उठाउन सक्ने सम्भावना हामीले देखेका छौँ। र यसको साइड इफेक्ट त मैले अघि घाँसको कुरा गरेँ, सङ्गुर पालनको, बङ्गुर पालनको कुरा गरेँ र रक्सी चाहिँ खास गरी अब भन्न त मित्र राष्ट्र चीनतर्फका जनताहरू अलिक बढी रक्सी खान्छन्, बढी नै खान्छन्, चुरोट पनि खान्छन् उहाँहरू।
नेपालको उत्पादन नेपाललाई नै पुग्दैन क्या।
पुग्दैन, त्यो त पुग्दैन, तर ब्रान्ड गरेर अन्तर्राष्ट्रिय बजारमा अलिक कमाउन भन्यो भने त्यो पनि सम्भावना छ भनेको तपाईँको चाहिँ नेपालमा जस्तो अरबौंको रक्सी अहिले खाइरहेछ भने त्यो तपाईँ त्यसलाई विदेशीलाई विस्थापन गरेर नेपालमा हो भने हाम्रो गाउँको दिदीबहिनीले कमाउन थाल्छ नि।
हाम्रो युवाहरू खाडी जानु सट्टाबाट कोदो रोप्न थाल्छ नि, अनि गाउँमै बसेर महिनाको 2-3 लाख कमाउन थाल्यो भने कहीँ विदेशको श्रम गर्न जानु परेन, आफ्नो आमा बाउसँग बसेर आफ्नो छोराछोरी हुर्काएर यहीँनेरि गाउँमै बसेर एकदम चाहिँ अर्ग्यानिक चिज खाएर बाँच्न सक्छौँ। त्यसैले यो सम्भावना पनि छ। र तपाईँको चाहिँ जस्तो मैले अघि 20 लाख घरले 5 लिटरको दरले दिनको पारे पनि 1 करोड लिटर होला। 1 करोड लिटर सबै नेपाली जनताले खान्छन् भन्दा अलि खाँदैनन्। त्यसैले अलिक खाएन भने के गर्ने भन्दा त मैले बजार चाहिँ त्यता देखाएको छु कि त्यताका साथीहरू पनि अलि हामी बजारीकरण हामी गर्छौँ भन्ने पनि सम्पर्कमा अलिअलि आएकै छ। यो अभियान हामीले चलाएपछि कमसेकम नेपालले ब्रान्डिङ गरेर उत्पादन गर्यो भने यसको क्वालिटी र यसको राम्रो क्वालिटी भयो भने अन्तर्राष्ट्रिय बजारमा राम्रैसँग जान सक्ने सम्भावना पनि छ। हाल कोदो र मर्चाको प्रयोग गरी परम्परागत तरिकाबाट बनाइएको रक्सीको बिक्री वितरणमा रोक नलगाई, त्यसलाई चाहिँ रोक नलगाउँ। अन्य अखाद्य वस्तुहरूको मिसावटबाट बनेको रक्सीलाई तत्काल अनुगमन गरी कारवाही गरिनुपर्ने हामीले यो मुद्दालाई प्राथमिकता दिएका छौँ। किनभने अखाद्य वस्तुहरू मिलाएर स्वास्थ्य जोखिमता छ र अखाद्य वस्तुहरू मिलाएर अब सरकारले यसलाई चाहिँ लिगलाइज नगरेका कारणले हो नि त, मान्छेले कमाउने आशमा, छिटो कमाउने प्रयासमा मान्छेले, मैले सुनेको छु विभिन्न अरू अखाद्य चिजहरू युरिया मल समेत प्रयोग गर्छन् भन्ने सुनेको छु होइन। त्यस्तो गर्नु भएन। मैले अघि नै भने कोदोको रक्सी, विशुद्ध कोदो र कोदोमा मर्चा हालेर, अर्ग्यानिक मर्चा हालेरै बनाउने हो, त्यसमा अरू मिसाउनु हुँदैन। र जहाँसम्म फेरि मैले रक्सी धेरै खानुपर्छ भनेको पनि छैन, रक्सी स्वास्थ्यको लागि हानिकारक चिजै हो। थोरै लिमिट मिलाएर खायो भने औषधि नै हो, बढी खायो भने त जेसुकै खायो भने अखाद्य भइहाल्छ। भातै धेरै खायो भने सुगर लाग्न थालिहाल्छ।
म आफैले 9 वर्ष उमेरदेखि रक्सी खान्छु। हेर्नु आदरणीय मान्यज्यू, कोदोकै रक्सी प्योर दिनमा 2 बोतल नभए मलाई पुग्दैन। स्पष्ट कुरा हो। रक्सी भेटिएन। दुधियाहरू भन्ने एउटा दुधिया भन्ने चिज रहेछ, त्यसले त धेरै मान्छेले नोक्सान गर्नु।
हो, नोक्सान गर्यो त्यो, मतलब अखाद्य चिजहरू मिसाएर बनेकोले नोक्सान गर्छ। र ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय अरू ब्रान्डका रक्सीहरू पनि धेरै खायो भने कुनै रक्सीले फेरि धेरै खाएपछि रक्सीले कुनै रक्सीले राम्रो गर्दैन है, फेरि कलेजोमा असर पर्न थाल्छ, यो सत्य कुरा हो। तर उहाँले भने जस्तो 2 बोतल त बढी नै भयो तपाईँको, होइन, तपाईँको शरीरले धानेको होला होइन, तर मात्र मिलाएर एक प्याक, जस्तो हाम्रो प्याक चाहिँ हाम्रो नेपाली प्याक, हाम्रो इन्टरनेसनल साइजको प्याक बनेको 2 औँलै हो, 2 औँला, एक प्याक भनेको 2 औँला हो।
होइन होइन
तर नेपाली साइजको प्याक चाहिँ उहाँले भने
दुई बोतल भनेको चार गिलास हो क्या।
त्यही त अन्तर्राष्ट्रिय प्याक भने 2 औँलाकै प्याक हो, उहाँको प्याक चाहिँ 2 औँला त 2 औँलाले नै नाप्ने, तर ठाडो पारले नाप्ने प्याक रहेछ होइन। त्यसैले एक प्याक हाम्रो सत्यमोहन जोशीजीको पनि उहाँले आफ्नो बायोग्राफीमा भन्नुभएको छ, उहाँ चाहिँ कोदोको प्योर रक्सी, प्योर कोदोको मर्चा हालेको, उहाँले बेलुका 2 गिलास जहिले पनि खानुहुन्थ्यो। र उहाँको त्यो 104 वर्ष कति बाँच्नु, 102 वर्ष बाँच्नुभयो, उहाँ निरन्तर त्यो कुनै अरू औषधि गर्न अन्तिममा अब बित्ने बेलामा बाँचिन्छ कि भनेर हस्पिटल लगेको बाहेक उहाँ निकै निरोगी स्वास्थ्यकर भएर बाँच्नु भएको छ। त्यसैले यो औषधिको रूपमा प्रयोग गर्ने, यसलाई नसाको रूपमा होइन है, मैले नसाको रूपमा प्रयोग गर्नुपर्छ भनेर यहाँ भन्न आएको पनि होइन, औषधिको रूपमा प्रयोग गर्दाखेरि विश्वको जुनसुकै चिज पनि काम लाग्छ, सर्पको विष पनि काम लाग्छ होइन।